सजिलो हुन्छ नि त यस्तो गरेर। ल, तातो छ, तातो छ नि त हौ।
तातो भयो रहेछ।
ल, यो खानु नि त, यो चिसो छ, यो खानु ल।
के हो यो?
रोटी, रोटी त हो कि अब यो हुन त यो चाहिँ बडा के साम्बर बडा चाहिँ खानु त मिठो लाग्छ भने खानु, मिठो नलाग्छ भने नखानु। यसको सुप मिठो लाग्छ मलाई चाहिँ। ल, हामीले स्टार्ट गरिसक्नु भयो क्या। हामी त उज्यालो भएर के फेरि घाम लगाएर फेरि। ओहो हजुर, बिस्तारै खानु न, किन यसरी खानु भएको? तेरिका औ यसरी खानु न, बिस्तारै खानु न। हुन त मलाई आउँदैन बडा के साम्बर यो डोसा खान त। मिठो छ?
सबूरी तात्या, उन्हें उम्मीद की जरूरत नहीं है।
हाम्रो चाहिँ आजकल स्न्याक टाइम भने चाहिँ डोसा मात्रै खानु भइरहेको छ, डोसा बडा मात्रै।
केवल क्षमा ही उन्हें ठीक कर सकती है।
मिठो नि मिठो। यो स्पेसल यो के स्पेसल डोसा भनेको मिठो हुँदो रहेछ। मिठो। यो खाने अब ओट्स खानु पऱ्यो नि त हजुर। यो त अन्त कहिले कहिले खानु त के भन्नु, कहिले कहिले के भन्ने, हामी त खाइरहेको छु, लगातार खाइरहेको छु कि। कति दिन भयो, 2 दिन हो, 3 दिन हो। सुरुमा पुरी खायो, अनि त्यसपछि के के खायो, डोसा खायो, फेरि डोसा खायो। त्यो चेला नुन चर्को जस्तो लाग्दो रहेछ डोसा त्यो। यो डोसा, डोसा होइन, तातो तातो खाँदा त ठिकै थियो कि अलिकति। मिठो देखेको त हामीले। खान्छ? खानु त एकछिन। एकछिन खानु न। सकेन? म खाइदिन्छु है। ल, तपाईँ नखानु भने म खाइदिन्छु नि त। हुन त साह्रो त साह्रो भएछ यो। यो सुप, यो सुपसित, यो साम्बर सुप हो के भन्छ यसलाई, त्यो सुपसित चाहिँ उमालेर खानु पर्दो रहेछ ब्रो, अलिक नरम हुन्थ्यो कि। म त उमालिनँ नि त, त्यो भएर अलिक साह्रो साह्रो भयो रहेछ। बडा साम्बार। टोकिदिएको क्या, साँपको बच्चा त्यसले किच्दैछ, अनि साँप रिसाएर टोकिदिएको अरे क्या। आँखा कसले हेर्छ त हिँड्दाखेरि, हेर्दैन कसैले। एउटा फिल्म, एउटा धारावाहिक जस्तो त हो नि। एउटा मेरी साई भन्ने एउटा आमाले खुब मन पराउनुहुन्थ्यो कि, त्यो लगाइदिएको क्या आफूलाई। पहिला झन् खुब हेर्नुहुन्थ्यो, आजकल त अलिक हेर्नुहुन्न। मिठो छ आमा?
तपाईँ कस्तो तरिका खानुभयो? छोडिदिनु छोडिदिनु छोडिदिनु, मैले सफा गरिदिन्छु, छोडिदिनुहोस्। चिया खान्छु नि त, ल चिया पिउनुहोस्। के भयो? डस्टबिन फेरि वहाँ पर राखेर रहेछ फेरि, यस्तो छ त। तपाईँको छेउमा राखिदिनुपर्छ, हुन त राखेको नि मतलबै छैन तपाईँले त। मान्छे खाने बेलामा कस्तो म्याक्सिमम् आउँछ के?
छैन।
टोकेको होइन, आफूले टोकेको, त्यो बिख फेरि खाइदिएको के, बचाइदिएको क्या। अब त्यो अब खै अब त्यो अब ड्रामा त अब साई बाबाको भक्तिहरूले त्यस्तो भन्नु त पिट्न आउँछ होला क्या मन त अब। बच्यो आमा, बच्यो बुढो। त्यो आवाज आउँछ आउँदैन फेरि, फेरि आवाज क्याच गऱ्यो भने फेरि कपिराइट उस गरेर। तर कपिराइट भन्यो भने कति कपिराइटहरू चाहिँ कसै केही समस्या नहुनेवाला कपिराइटहरू त्यो जस्तै मेरो सुरु सुरुमा गाना साना हाले पनि तर त्यसमा चाहिँ कपिराइट भन्ने अब अहिलेसम्म त भन्छ ब्यानै गरिदिन्थ्यो होला नि है, तर त्यस्तो छैन कि त्यो त कपिराइट भन्नु किन कपिराइट भन्ने हेरेको त के अरे तपाईँको भिडियो चाहिँ कपिराइट भए पनि कति के यस्तो समस्या छैन भने कि it's not strike हो कि यस्तो के भनेर लेखे जस्तो लाग्यो क्या। त्यो कारण त्यति ठुलो समस्या हुन्न जस्तो पनि लाग्यो त्यो तिनीहरू चाहिँ, किन मैले त्यो पहिला पहिला सुरु सुरुमा त थाहा नपाएर त्यो कपिराइट भन्नु के त्यति पनि थाहा थिएन नि त यहाँ। गाना साना हालेँ यताउता गरेर के के गरेर गर्थेँ, तर त्यस्तो गर्दाखेरि त्यति उस भएन नि त। अहिले न त अहिलेसम्म त म त कति भयो 6-7 महिना हुन्छ अहिलेसम्म त उस गरिदिन्थेँ, डिलिट गर्ने या त केही एक्सन लिन्थ्यो होला नि त, नलिँदाखेरि होइन। कपिराइटहरू पनि धेरै किसिमहरू छ जस्तो लाग्यो मलाई सोच्दाखेरि, कुनै कुनै चाहिँ कपिराइट भए पनि गर्नु के अरे त्यो साउन्डहरू या त्यो उसहरू हुन्छ नि, म्युजिकहरू हुन्छ नि, त्यो चाहिँ युज गर्नु मिल्छ जस्तो लाग्छ। तर त्यो हेर्नु पऱ्यो आफूले गरेर होइन, चेक गर्नु पऱ्यो। त्यो कपिराइट भनेर लेखेकोमा त्यहाँ क्लिक गरेर चाहिँ निस्किँदो रहेछ क्या। तपाईँले चाहिँ यो युज गर्नु ए भने तपाईँ मलाई चाहिँ कस्तो नि अलाउड जस्तै क्या, तपाईँ चाहिँ युज गर्न सक्नुहुन्छ अनि it's not strike हो कि के भनेर लेखेको थिएँ क्या। सो भन्नाले त्यो कुनै समस्या होइन भन्ने जस्तो होला नि। किन हात दुख्यो? दुख्छ नि त हजुर। है अहिले दबाई खाने नि त है, अहिले दबाई खाने अनि म त्यो तेलले मालिस गरिदिन्छु है। त्यो त अब दुख्छ, अब के गर्ने त आमा? ल अब दबाई खाने, तपाईँ अब भन्ने बेलामा उस गर्दैन। अहिले म पछि गरिदिन्छु, कहिले खानु पहिला है, खाएर म मालिस गरिदिन्छु। त्यो अस्ति मर्निङमा दिनमा चाहिँ अब धेरै उस गऱ्यो भने चाहिँ तलै जान्छु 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 भनेर हामी तल राखिदिएको थिएँ क्या। अनि तल राखेर त ऊ त ढोका सोका त तल चाहिँ कस्तो भने अब फ्लोरमा सुत्नु पर्यो, यहाँ त कस्तो बेडमा भएर चाहिँ सजिलो हुन्छ नि त, तल चाहिँ फ्लोरमा डल्लामा फुलहरू क्या।
के तानेर दिएछ?
अनि गएर चाहिँ त्यति बेला चाहिँ हान्नु ढोका सोका के के हान्नु भयो रहेछ क्या। अब त्यो हुन्छ नि कहिले कहिले चाहिँ त्यस्तो हुन्छ क्या, लाइक एकदम एग्रेसिभ टाइपको भइजानुहुन्छ क्या उहाँ। त्यो त्यति बेला डङ डङ अनि कता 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 हामीले आवाज सुने क्या, तल जाने अब नगर्नु त्यस्तो गर्नु हुन्न बस्नु भनेर, अब माथि जाउँ भने नमान्ने क्या।
म त छु आयो कता जाने हो?
अनि हो त्यस्तो गर्दाखेरि पिसाब आएर फेरि अब पिसाब फेरि जानु लानु पऱ्यो। हो त्यो भयो, त्यहाँदेखि दुखेछ क्या, अब हिर्कायो नि कता कता, त्यो भएर क्या पिसाब फेर्न गइरहेको छ भन्छ नि, आमा पनि गइराख्नुपर्छ। त्यस्तो स्पेसल त्यस्तो दबाईहरू त केही पनि छैन कि खानुपर्ने त, त्यही हो, अब प्रेसरको एउटा, अनि त्यहाँबाट त्यो अल्जाइमर डिमेन्सिया बिर्सिने यताउता अलिकति त्यस्तो भएको बेला दिने, त्यस्तो बेला भएको दिने, लगातार दिने दबाई दुई तिनवटा हुन्छ कि, त्यति पनि खानुहुन्छ त्यति। ल खानु, मिठो छ। अनि चिया पिउनु न हजुर, तपाईँ त चिया त पिउँदै पिएन त, यो चिया खानु नि, चिया पिउनु मिठो छ। त्यो त कस्तो नुन चर्को लाग्यो थियो मलाई त। ल भुइँ त तपाईँले त उही सबै आमाको खाने स्टाइल बिचरा त्यही हो। अन्त अब त उमेर गरेर खाना पनि बिर्स्यो जस्तै छ, कसरी खाने हो भनेर। नुन चर्को भएको छैन, मिठो भएछ। ल खाने हो खानु, त्यसमा चिया पनि पिउनु। बुहारी भयो भने त दिन्न के, यसरी कान्छे भने चाहिँ यसरी चिनी, म त चिनी भन्नाले त्यस्तो धेरै चिनी त त्यस्तो होइन कि, हामी दुईजना ग्लासमा त्यो सानो चमच हुन्छ नि, सानो चमच त्यो एउटा एक चिनी चाहिँ हाल्छु क्या, किन अलिक साह्रै टेस्टी नआएको चिया खाए जस्तो लाग्यो। हुन त खानु त हुन्न भन्दै थियो, अब उता डक्टरले पनि त्यस्तै भन्थ्यो क्या, चिनी नदिनु भनेर भन्थ्यो। तर म चाहिँ मनै नमान्ने क्या, त्यस्तो खल्लो चिज पनि के खाने भन्ने जस्तो भएर क्या, अनि त्यो भएर दिइदिन्छु म चाहिँ। राम्रो त होइन, राम्रो काम गरेको त होइन मैले। खानु बिस्तारै। खास कसैलाई अब ओट्स राम्रो भनेर खाने भन्दा नि अब ओट्स र जौको के रोटी सोटी जौको के ढेँडो छ यता खायो भने डायबिटिज पनि धेरै कम गर्छ भन्छ नि, कति कति भने 30% त्यस्तो जति नै कम गर्छ भनेर भन्छ नि है।
हाम्रो बाबुले।
तर को साई बाबा तपाईँको बाउ जस्तै छ? तपाईँको बाउ पनि त्यस्तै थियो क्या, बैरागी तालको। सरी। अनि त्यहाँबाट त्यो बनाउने अब खाने जहिले पानी उमाल्यो, पानीमा ओट्स हाल्यो, हल्का नुन हाल्यो, खायो क्या। अब त्यो खाना नि अलिकति अब खानाको नि अब टेस्टी नहुने क्या। ओट्स पनि अलिकति मिठो मिठो बनाउने तरिकाले, अलिक हेल्थी तरिकाले बनाउनेहरू रेसिपीहरू मैले नि हेर्न त हेर्छु कि, तर प्रायः जस्तो अब अमेरिकन्सहरू अब त्यसमा के त्यही चिनी हाल्ने, त्यो दुधमा बनाउने त्यस्तो त्यस्तो देख्छु क्या। हुन पनि पहिला हामीले दुधमा बनाएर त खान्थ्यौँ कि, त्यो मिठो हुन्थ्यो कि, भने आमाको कारणले गर्दाखेरि चाहिँ दुधमा त हाल्छ, अब दुधमा नुन हाल्ने कुरा भएन, अन्त चिनी हाल्नु पऱ्यो, अनि त्यहाँबाट अलिक नमिलेपछि त्यो चाहिँ खाना छोडिदिएको नि। अरू केही स्टाइलहरू छैन कि यहाँ है, ओट्स खाने तरिकाहरू क्या। ओट्सको रेसिपी चाहिँ मैले देखेको छैन त्यति। उस चाहिँ देखेको छु, त्यो चिउरा तरिकाले चाहिँ भुटेर खाएको चाहिँ त्यो चाहिँ देखेको थिएँ मैले। अनि त्यहाँबाट ओट्सको रोटी पनि बनाए जस्तो लाग्थ्यो क्या, ओट्सको रोटी हो, ओट्सको के बनाए जस्तो लाग्थ्यो। घाम कस्तो राम्रो भएको छ आज, जाडो जाडो थियो बिहान त, र काठमाडौँमा बिहान जाडो सुरु भइसक्यो बिहान रहेछ आज त। तपाईँले सबै सिद्धिएर लाउँछ जस्तो लाग्यो त मलाई त। यो त खिचिरहेको यो त पार्ट 1 पार्ट 2 गर्नु पर्ला जस्तो छ त, त्यो लामो भएर। म त अन्त आमाले खानु दिनु त्यसरी खाएको होइन। मलाई चाहिँ ताजा फ्रेस तातो तातो हुँदाखेरि त त्यति ठिकै थियो जस्तो लाग्थ्यो। अलिक सेलाएको छ नि, यस्तो नुन चर्को लाग्यो। भयो? मिठो छ? हिजो लगाएको कपडा त खत्तम भइसक्यो त हौ।
कान्छी कहिले आउँदैन?
कान्छी अब तिहार सिद्धिएर आउँछ है।
ए, अँ।
किन कान्छीको सम्झना आयो?
दसैँ।
दसैँ मानेर आउँछ है। हामीलाई दसैँ तिहार त्यस्तै हो। किन बुहारीको याद आयो? हँ? बिचरा बुहारीको याद आयो। यस्तो कि फेरि आमा चाहिँ कस्तो भने केटा मान्छेहरूले भाँडा माझ्नुहुन्न, केटा मान्छेहरूले घर सफा गर्नुहुन्न, त्यस्तो पहिला जमानाको त्यो हुन्छ नि विचारधारा भएको मान्छेहरू। त्यो भएर चाहिँ म यहाँ सफा गर्छु नि, मर्निङ गरेपछि अनि सफा गर्दाखेरि त्यहाँबाट चाहिँ अलिकति के भन्छ, अलिकति माइन्ड गर्नु, अलिक रिसाउने टाइपको हुन्छ, किन केटा मान्छेले गर्नु पऱ्यो, केटीले गर्नुपर्छ त्यो भन्ने त्यस्तो टाइपको छ क्या उहाँ चाहिँ। के भन्नु अब पहिलाको मान्छेहरूको सोचाइहरू अब हामीले कहाँ बदल्न सक्छ त्यो है। तपाईँको त यो त कपडा बदल्ने अब एकछिनपछि ल। त्यसै उता हेर्नु त बाई बाई भन्नु न। Bye bye.
Bye bye. के हो?
Bye bye.
Bye bye.
ल।